यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देव, अर्थात् जहाँ नारी पुजिन्छन् त्यहाँ भगवान पनि रम्छन्। आज मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय नारी दिवसको शुभ अवसरमा म श्री पशुपति आवासीय माविकी कक्षा 6 माध्यमिक छात्रा तृप्ति भण्डारी सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका तमाम नेपाली दिदीबहिनी र आमाहरूमा अन्तर्राष्ट्रिय नारी दिवसको मुरी मुरी शुभकामना व्यक्त गर्दछु। सन् 1911मा अस्ट्रेलिया, स्विजरल्यान्ड, डेनमार्क र जर्मनबाट मनाउन थालिएको यस दिवस क्रमशः अन्य राष्ट्रहरूले समेत अन्तर्राष्ट्रिय नारी दिवसका रूपमा मनाउन थालेका हुन्। त्यसैले त हामी नेपालीहरूले समेत यसलाई आजकै दिन 113औं अन्तर्राष्ट्रिय नारी दिवसका रूपमा मनाएका छौँ। यस वर्षको लैङ्गिक समानताको बलियो आधार सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने नाराले कतिको सफलता पाउँछ र मेल खान्छ भन्ने कुरा कार्यान्वयनको उपलब्धिको नतिजा पछि हेरौँ। संसारभर लैङ्गिक समानता, घर, समाज र राष्ट्रले यसलाई नाराको रूपमा मात्र सीमित पारेको हो भन्ने मेरो बुझाइ छ। नेपालको संविधानले दिएको महिला नेतृत्वको अधिकारलाई स्वयं राजनीतिक दलले कार्यान्वयन गरेका छैनन्। 51% महिला जनसङ्ख्या भएको राष्ट्रमा 33% महिलाको राज्य संयन्त्रमा सहभागी हुन नसक्नु ज्यादै दुःखद र लज्जास्पद विषय हो, होइन र? त्यसैले अब नारा, नीति, नियम, ऐन कानुनमा होइन, घर घरबाट, जनजनबाट व्यवहारमा समानता कायम गर्नुपर्छ। चुलो चौकोदेखि लिएर राज्यको शासन सत्तासम्म समानता हुनुपर्छ। माया र दयाकी खानी, सौन्दर्यकी रानी शब्दहरूका भाराले मुटु छ्या छ्या पारिदिए पनि पीडा पिएर मुस्कान ओकल्न सक्ने एक अद्भुत कलाकार हुन् नारी। त्यसैले आजको यो 21औं शताब्दीमा हरेक महिलाले हरेक पुरुषको सम्मान गर्दै समतामूलक समाज निर्माण गर्न जुट्नुपर्छ भन्दै मेरा यी भनाइहरू टुङ्ग्याउन चाहन्छु र फेरि एकचोटि नारी दिवसको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नारी।